नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। ऐलानी प्रति सार्वजनिक जमिन अतिक्रमण गरेर बसेकाहरूलाई हटाउन गाह्रो मात्रै होइन, धेरै गाह्रो हुन्छ। केही वर्ष अघि काठमाडौँकै थापाथली क्षेत्रमा नदी किनारमा बसेका मानिसलाई हटाउन प्रहरीले बल प्रयोग गर्दा निकै ठुलो बवन्डर मचिएको थियो। केही मानिसहरू बसिआएको ठाउँबाट हटाउनु, उनीहरूलाई सडकमा पुर्याउने काम गर्नु एक हिसाबले राम्रो पनि लाग्दैन। तर सार्वजनिक हितका लागि प्रयोग गरिनुपर्ने वा खुल्ला राखिनुपर्ने क्षेत्रमा मानिसहरूले बसोबास गर्न पनि त मिलेन। सार्वजनिक वा नदी क्षेत्र अतिक्रमण गरेर बसेकाहरूलाई हटाउँदा अधिकांश स्थानमा बल प्रयोग गरिन्छ, अर्थात् लाठी हिर्काएर, टियर ग्यास प्रहार गरेर, डोजर चलाएर मानिसहरूको बसोबास उठाइन्छ। तर धनगढीमा हालै निर्वाचित मेयर गोपाल हमालले अतिक्रमित क्षेत्रबाट मानिसहरूलाई बल प्रयोग नगरी सहमतिमै शान्तिपूर्वक हटाएका छन्। खोलानाला क्षेत्रका मानिसहरूको विषय उचालेर यसअघि नृपबहादुर बड निर्वाचित भएका थिए। उनी निर्वाचित भएपछि 5 वर्षपछि अतिक्रमित क्षेत्र खाली गराउने होइन, भूमाफियासँग सेटिङ गरेर अरू विकृति थप्ने काम गरेका थिए। तर नयाँ मेयरले निकै चलाखीपूर्ण ढङ्गले अतिक्रमणमा परेको जमिन खाली गराए। यो सन्दर्भ आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। मानिसहरू बिरामी हुँदा भरिया खोजेर दूर दराजको सदरमुकामसम्म पुर्याएर उपचार गराउन धेरै नेपालीहरू अझै पनि विवश छन्। दूरदराजको कुरा छोडौँ, राजधानी काठमाडौँबाट उपचारका लागि थाइल्यान्ड, भारत जानेहरू धेरै छन्। भारतकै कतिपय अस्पतालमा उपचारको गुणस्तर यति धेरै राम्रो छ कि त्यहाँको गुणस्तर थाहा पाएकाहरूले नेपालका अस्पताललाई लुटेराहरूको सङ्गठित रूप मात्रै देख्छन्। स्वास्थ्य सेवाको गुणस्तर बढाउने जिम्मेवारी पाएका नेता मन्त्रीहरू समेत नेपालका अस्पतालको विश्वास नलागेर विदेश नै पुग्छन्। यो त भयो स्वास्थ्य सेवाको कुरा, जुन गाउँ गाउँसम्म पुर्याउन सकिएन रे मानियो। तर मोबाइलको घन्टी बजेपछि टावर टिपेन भनेर रुख चढ्नु पर्ने चाहिँ किन? यस्तो बाध्यता मुगुमा छ। मुगुमा मोबाइलमा कुराकानी गर्न डाँडो वा अग्लो रुख खोज्दै हिँड्नुपर्छ, किनभने जहाँ पायो त्यहाँ मोबाइलको नेटवर्क भेटिँदैन। नयाँ टावर राख्ने ठेक्का पनि लागिसकेको हो, तर ठेकेदार निन्द्राबाट नबिउजिँदा यो हिमाली जिल्लाका केही भाग सञ्चार सेवाबाट प्रभावित भएका छन्। यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, त्यसै गरी एनसिएल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037मा कल गरेर आफ्नो समस्या गुनासो राख्न सक्नुहुनेछ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाफ हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। र यहाँहरूले यो कार्यक्रम अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि फोन गरेर आफ्ना समस्याहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। तपाईँका समस्याहरूलाई हामी टिपोट गर्छौँ र प्राथमिकताका आधारमा यहीँबाट पनि फोन गरेर तपाईँको समस्याको समाधान खोज्ने प्रयास हाम्रो रहन्छ। यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
नमस्ते सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म नुवाकोट जिल्लाबाट सोनिया श्रेष्ठ।
जिल्लाबाट भन्नुभयो।
हजुर, नुवाकोटबाट सोनिया श्रेष्ठ।
के श्रेष्ठ भन्नुभयो यहाँले?
सोनिया श्रेष्ठ।
सोनिया श्रेष्ठ।
हजुर।
सोनियाजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर, मेरो चाहिँ यहाँ मैले नुवाकोट जिल्ला प्रहरी कार्यालयबाट चाहिँ मैले चाहिँ बाउबिहाको लागि धेरै प्रोसेस चालेको।
हजुर
धेरै महिनापछि मेरो चाहिँ लगभग चाहिँ अहिले चाहिँ बाउबिहाको मुद्दा चाहिँ दर्ता भयो 3 महिनापछि लगभग।
हजुर।
अहिले चाहिँ मेरो हस्बेन्ड चाहिँ घरमै हुनुहुन्छ। अब हामीले इन्फर्मेसन दिइरहेको छ होइन, अब कस्तो लापरवाही के, अब मेरो हस्बेन्ड घरमै हुनुहुन्छ, उहाँहरूले केही पनि गर्नुभएको छैन कि, खुलेआम हिँडिरहनु भएको छ कि। अब उहाँहरू भन्नुहुन्छ हामीलाई समातेर ल्याउनु, हामीले कहाँबाट समातेर ल्याउनु?
तपाईँले बहुविवाहको मुद्दा हाल्नुभएको चाहिँ कति 2 महिना भयो?
हजुर, अहिले चाहिँ यस्तो भएको, मैले यहाँ प्रोसेस चालेको चाहिँ लगभग 2 महिना भयो।
हजुर।
अहिले भर्खर मेरो लगभग अब यस्तो 15 दिन जस्तो भयो होला बाउबिहाको मुद्दा गरेको चाहिँ। म यहाँ आएर पुलिस स्टेसन धाएको चाहिँ 3 महिना लगभग।
अनि दर्ता गर्न नमान्ने कारण चाहिँ के?
हजुर, त्यही त, यस्तो कि मेरो फोटोजहरू थियो, मैले देखाएँ, देखाउँदाखेरि होइन यतिले कहाँ हुन्छ र, तपाईँले अब सिन्दुर पोते लाएको फोटो ल्याउनुहोस्, यस्तो यस्तो अब सुपारी चालेको यस्तो फोटो ल्याउनुहोस् भनेर हामीलाई धम्क्याउने के, त्यो तरिका होइन नि। हामीलाई, हामी पीडित छ, म पीडित छु नि त।
तपाईँले नुवाकोटको प्रहरी प्रमुख को हुनुहुन्छ अहिले, तपाईँलाई थाहा छ?
हजुर, त्यो त मलाई थाहा भएन, मलाई चाहिँ महिला सेलमा पठाउनु भएको थियो। अब हामी त्यहाँ पनि कुरा भयो।
ए हजुर, तपाईँले त्यहाँको प्रहरी प्रमुखसँगै भेटेर कुरा गर्नुभयो कि त्यहाँ अरू प्रहरीहरूसँग यो कुराकानी भएको?
हजुर हजुर, महिला सेलमा। अनि मैले एसपी साहबसँग नि कुरा गरेको।
प्रहरीसँग?
हजुर, एसपी साहबसँग नि कुरा गरेको।
हुन्छ, हामी त्यहाँको प्रहरीसँग या प्रमुख जिल्ला अधिकारी कोसँग हुन्छ हामी कुराकानी गर्ने प्रयास गर्छौँ। अब यो तपाईँको यो बहुविवाहको मुद्दा दर्तै नगर्ने भन्ने कुरा पहिलो आफैमा थियो, बल्ल बल्ल दर्ता गराउनु भयो, तर पनि अहिलेसम्म
हजुर, एकदमै एकदमै गाह्रो भयो मलाई यो दर्ता गर्नलाई, यति गाह्रो भयो नि। अब हामी चाहिँ जुलुसै जानुपर्ने जस्तो स्थिति भएको, किनभने म एउटा महिला एक्लै भएको, किनभने मलाई गाह्रो भएर म चाहिँ गएको हो, यस्तो भयो, मेरो समस्या राखेँ होइन। उहाँहरूले के भन्नुहुन्छ भने हामी तपाईँको श्रीमानलाई फोन त गरिरहेको छ, सम्पर्कमा नि आउनुभयो, तर उहाँ किन आउनुहुन्न? जबकि पुलिसले बोलाइरहेपछि किन आउनुहुन्न उहाँ पुलिस स्टेसनसम्म, किन डराउनुहुन्छ मसँग कुरा गर्नलाई? अनि पुलिस प्रशासनबाट के आउँछ भने हामीलाई त्यो घसेटेर ल्याउनु, हामीलाई त्यस्तो भन्ने होइन नि। उहाँहरूले त कुन तरिकाले ल्याउनु त पर्यो नि, कुरा त राख्नु पर्यो नि।
हो हो
उहाँहरू एकदम डराइरहनु भएको छ कि किन डराइरहनु भएको छ मलाई थाहा भएन।
ठिक छ, हामी नुवाकोटका प्रमुख जिल्ला अधिकारी या प्रहरी प्रमुख त्यहाँ को हुनुहुन्छ उहाँसँग हामी सम्भव भएसम्म तपाईँलाई हामी दोहोरो कुराकानी नै गराउँछौँ।
हजुर हजुर
सोनियाजी, उहाँहरूसँग हामी सम्पर्कमा उहाँसँग जोडिने प्रयासमै छौँ अहिले पनि। अब यो बहुविवाहको कुरा हो, अब दर्ता नगर्ने भन्ने कुरा अझै पनि यो किसिमको समस्या हुनु या मुद्दा नलिनु, दर्ता नगर्नु भनेको यो एकदमै दुःखद कुरा हो। हामी उहाँहरूसँग बुझ्ने प्रयास गर्छौँ किन सम्बन्धित व्यक्तिलाई कारवाहीको प्रक्रिया अगाडि नबढाएको हो, हामी बुझ्ने प्रयास गर्छौँ। अब तपाईँको बिच के तपाईँको श्रीमान चाहिँ त्यस्तो केही विशिष्ट व्यक्ति, विशिष्ट केही उहाँलाई पक्राउ गर्न नसक्ने या मुद्दा अगाडि बढाउन नसक्ने कारणहरू अरू केही छन्?
हजुर सर, अब मलाई पनि यस्तै लाग्यो। मेरो श्रीमान चाहिँ एकदम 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 राजनीतिक दबाब नै हो यो।
राजनैतिक दबाब त्यस्तो केही देखिएको हो?
म त ढोकाको साथ भन्छु, यो राजनीतिक दबाब नै हो।
राजनीतिक दबाब चाहिँ कसरी कुन पार्टीबाट के हो भन्नुहोस् त, भनिदिनुहोस् त एकचोटि।
किनभने मैले त होइन, त्यो त अब मैले भन्न मिल्छ मिल्दैन, अब त्यो त ममा पुरा जानकारी चाहिँ छैन होइन, अब यसरी भन्न मिल्दैन होला मैले।
हजुर ठिक छ, ठिक छ, त्यसो भए ठिक छ, त्यो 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 त्यसलाई उ नगर्नु होला।
हजुर,
हामी यहाँ बुझ्ने प्रयासमै छौँ। सोनियाजी, कति भयो बहुविवाह गर्नुभएको चाहिँ कति भयो?
अब उहाँले बिहा यस्तो हो, मेरो स्टोरी चाहिँ कस्तो हो भने उहाँ विदेश जानुभएको कामको सिलसिलामा वैदेशिक यात्रामा हुनुभएको लगभग 8-9 वर्ष हुनुभयो होइन। अनि उहाँ जाने आउने क्रम चाहिँ 2-3 पटक आउनुभयो, राम्रै थियो। अब उहाँले चाहिँ मलाई त्यो पैसा जबसम्म दिनु भएन, अब उहाँले जुन कुराहरू राख्नुभयो कि कमाइ छैन भन्नुभयो होइन, मैले पनि त्यही अनुसारले नै माने। अब पैसै ठुलो कुरा होइन, आफ्नो श्रीमानको चाहिँ ठुलो ज्यानै ठुलो हो भन्ने कुरा भयो। किनभने उहाँ चाहिँ रसिया जानुभएको थियो, रसियाको मस्को भन्ने ठाउँमा जानुभएको थियो। अब त्यहाँ चाहिँ एकचोटि बम ब्लास्टहरू पनि भएको थियो। त्यो कारणले उहाँले मलाई के भन्नुभयो भने यस्तो यस्तो भइरह नानु, के अरे पैसाहरू हामीले कमाउनले चाहिँ उहाँ चाहिँ बिजनेस हिसाबमा जानुभएको, अब बिजनेस हिसाबमा गएको, हामी यसरी हिँड्न पनि पाइरहेको छैन भन्नुभयो। मैले चाहिँ ठिकै छ, पैसा ठुलो कुरा होइन, पैसा त बिस्तारै कमाउला नि भन्ने हिसाब त्यस्तो भएपछि उहाँ 2-3 चोटि आउनुभयो। अनि त्यस्तो भएको कारणले मैले चाहिँ अब ठिकै छ नि त, उहाँ राम्रो छैन भने आफ्नै नेपाल आउने, हाम्रो आफ्नै प्रिन्टिङ प्रेस थियो, त्यही बिजनेस स्टार्ट गर्ने भन्दा होइन होइन राम्रो हुन्छ राम्रो हुन्छ भन्नुभयो। अब उहाँले चाहिँ मलाई चाहिँ एकदम झुलाइरहनु भएको रहेछ कि, एकदम गेम खेलिरहनु भएको रहेछ। मेरो सर त्यति मात्र नभइकन मेरो नागरिकता खाने, मेरो नागरिकता ओरिजिनल नागरिकता समेत कुनै।
हिजोको क्युसिटमा म जिल्ला प्रशासन कार्यालयको पनि नम्बर छ, म साथीहरूलाई आग्रह गर्छु उहाँसँग प्रमुख जिल्ला अधिकारीसँग फोन लगाइदिनु होला।
हजुर।
प्रमुख जिल्ला अधिकारीले कुराकानी गर्न मान्नु भएन भन्ने मैले जानकारी पाएँ। डिएसपीले चाहिँ प्रमुख जिल्ला अधिकारीको नम्बर पनि हिजोको क्युसिटमा रहेको छ, मैले यो जानकारी गराएँ मैले अलिकति, किनभने त्यहाँबाट नम्बर फोन गरेर उहाँसँग लगाइदिनु होला। म साथीहरूसँग आग्रह गर्छु, किनभने यो एउटा तपाईँको एउटा विशेष यो यस्तो मुद्दा यो अलिकति चासोको विषय पनि हो, यस्तो मुद्दा दर्ता नहुनु आफैमा एउटा अक्षम्य अपराध पनि हो। त्यस कारणले गर्दाखेरि यो विषय किन अगाडि बढेन भनेर हामी बुझ्ने प्रयास गर्छौँ। डिएसपी साहबले नुवाकोट जिल्लाका डिएसपी साहबले बोल्न मान्नु भएन भन्ने हामीले जानकारी पाएका छौँ। उहाँले जसरी पनि यो कुरा बोल्नै पर्छ, आफूले कि त गल्ती गर्नु हुँदैन, उहाँको माताहरूको कर्मचारीले गल्ती गरेको हुनुपर्छ, बदमासी गरेको हुनुपर्छ। नुवाकोटका डिएसपी साहब जो हुनुहुन्छ, प्रमुख हुनुहुन्छ, उहाँले बोल्न मान्नु भएन भनेर मैले यहाँ जानकारी पाएको छु। आफूले गल्ती गरेको छैन, यो अपराध हो, अपराध गरेको छैन भने तपाईँले बोल्नुपर्छ। हाम्रो कुरा यति हो। भएन भने हामी प्रमुख जिल्ला अधिकारीसँग यस विषयमा कुराकानी गर्छौँ। कुनै पनि मुद्दा कसैले सप्रमाण लिएर तपाईँसँग आउँछ भने तपाईँले दर्ता गरिदिनुपर्छ, होइन भनेदेखि यो महिलाको सन्दर्भमा, महिलाको अधिकारका सन्दर्भमा यस्ता कुराहरूमा दर्ता गरिँदैनन्, सुनिँदैन, सुनवाई हुँदैन भनेदेखि तपाईँ कुन सोचको कुन मानसिकताको हुनुहुन्छ यसबाट पनि प्रमाणित हुन्छ। र तपाईँ अझ बोल्न चाहनुहुन्न, सबै कुरा बुझिसकेपछि तपाईँ बोल्न चाहनुहुन्न भनेदेखि तपाईँको नियतमै खराब छ। हामी यति चाहिँ भन्छौँ यहाँबाट। र हामी यस विषयमा प्रमुख जिल्ला अधिकारीसँग जोडिने प्रयास गर्छौँ, सम्भव भएसम्म उहाँसँग हामी यसको जवाफ खोज्छौँ। डिएसपी साहब बोल्न मान्नु भएन भने पनि हामी पक्कै यो विषयमा बुझ्ने छौँ। सोनियाजी, ठिक छ, हामीले डिएसपी साहबसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ तर उहाँले बोल्न चाहनु भएन भन्ने हामीले जानकारी पाएका छौँ।
हजुर, एकदम माथिबाट एकदम दबाब छ उहाँहरूलाई। जब हामी माथि जान्छौँ हामीलाई यति तुच्छ व्यवहार गर्छौँ, जबकि यति नराम्रो त्यो मुख हुन्छ नि, त्यो व्यवहार जसरी पोलाइटनेस भन्ने नै छैन, एकदमै यति नराम्रो बिहेभ गर्नुहुन्छ नि, ए के हो कसो हो कस्तो, हामीलाई नै यति म पीडित छु नि त, मलाई नै झन् पीडामाथि झन् पीडा यति थपिरहनु भएको छ उहाँले।
जिल्लाधिकारी ठिक छ, हामी तपाईँ हामीसँग फेरि हामी तपाईँसँग सम्पर्कमा रहन्छौँ। अहिले हुन्छ, यहाँ र हामीले पाएको जानकारी अनुसार डिएसपी साहबले रुड व्यवहार देखाएर यहाँ हाम्रो साथीहरूसँग पनि कुराकानी गर्नुभएको छ। उहाँले उहाँसँग बोल्न नमानेको मात्र होइन, एकदमै रुड व्यवहार पनि उहाँले देखाउनु भएको छ। यसको जवाफ त हामी खोज्छौँ नै उहाँसँग। सोनियाजी, अहिलेलाई धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु।
हजुर हजुर
हामी थप फलोअप गर्छौँ यो विषयमा, है त।
हजुर हजुर, thank you.
हुन्छ हुन्छ। हामीसँग हुनुहुन्थ्यो नुवाकोटबाट सोनिया श्रेष्ठ हुनुहुन्थ्यो। प्रहरीले बहुविवाहको मुद्दा दर्ता गरिसकेको गर्न जाँदाखेरि 2 महिनासम्म दर्ता गरिदिएन, त्यसपछि बल्ल बल्ल दर्ता गरियो, तर अहिलेसम्म उहाँको जो बहुविवाह गर्ने उहाँको श्रीमानलाई अहिलेसम्म पक्राउ गरेको छैन, आवश्यक कारवाही अगाडि बढाइएको छैन। र हामीले यस विषयमा डिएसपी साहबसँग कुराकानी गर्न खोज्दा उहाँले रुडली व्यवहार गर्नुभयो, बोल्नुभयो भन्ने पनि हामीले जानकारी पाएका छौँ। यो विषयमा हामी थप आगामी कार्यक्रममा फलोअप गर्छौँ। कार्यक्रमको यति बेला कार्यक्रममा हामी एउटा रिपोर्टतर्फ लाग्छौँ। धनगढीको सबैभन्दा ठुलो समस्या डुबान हो। यसको समाधान गर्ने हो भने खोला नालालाई प्राकृतिक बहावमा नै फर्काउनु पर्ने हुन्छ, जसका लागि नगर क्षेत्रभित्र पर्ने खोला नाला अतिक्रमण गरी बनाइएका संरचनाहरू भत्काउन जरुरी थियो। निवर्तमान जनप्रतिनिधिहरूले अतिक्रमण हटाउने आश्वासन दिँदै आए पनि कार्यान्वयन हुन सकेको थिएन। स्वतन्त्र उम्मेद्वार गोपाल हमाल निर्वाचित भएर आएसँगै अतिक्रमण हटाउन सुरु गरेका छन्। उपमहानगरले अतिक्रमित क्षेत्र खाली गरी खोला तथा नालाहरूलाई खुल्ला बनाए धनगढीलाई डुबानमुक्त गर्ने योजना बनाएको छ। धनगढीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको यो रिपोर्ट हेरौँ।
धनगढी उपमहानगरपालिकाले नगर क्षेत्रभित्रका खोला नालाको अतिक्रमण हटाउन सुरु गरेको छ। धनगढी 5 तारा नगरमा सुकुटी नाला अतिक्रमण गरी बनाइएका संरचनाहरू महानगरले बुधबार डोजर लगाएर हटाएको छ। खोला नाला अतिक्रमण हटाउने कार्यलाई अभियानका रूपमा सुरु गरिएको उपमहानगरपालिकाले जनाएको छ। 2074 को स्थानीय तह निर्वाचनमै धनगढीको मेयरका उम्मेद्वारले धनगढीको खोला नालाको अतिक्रमण हटाउने विषयलाई प्रमुख चुनावी मुद्दा बनाएका थिए। तर मेयरमा निर्वाचित नृपबहादुर बडले 5 वर्षसम्म अतिक्रमण हटाउने कार्यको सुरुवात गर्न सकेका थिएनन्। तर वर्तमान नगर प्रमुख गोपाल हमाल निर्वाचित भएपछिको पहिलो कार्यपालिका बैठकबाट अतिक्रमण हटाउने निर्णय गर्दै खोला नाला अतिक्रमण गरी बनाइएका संरचनाहरू हटाउने अभियानलाई तीव्रता दिएका छन्।
प्या छ यहाँ खुला भएर हान्यो भन्दैमा त्यो हामी दुःख केही पनि छैन हैन। जता यता गएको छ उता पनि जाओस्, यता पनि दोहोरीतिर बराबर जाओस्, त्यही हो हामीलाई, अरू केही पनि त्यसमा नराम्रो छैन।
अतिक्रमण हटाउने कार्यलाई स्थानीयले पनि स्वागत गरेका छन्। आफ्नै घर टहरा भत्काइएकाहरू पनि नगरपालिकाको निर्णयप्रति सन्तुष्ट छन्। धनगढीमा डुबान नै प्रमुख समस्या भएको भन्दै यसलाई तत्काल समाधान गर्नुपर्ने पक्षमा स्थानीयहरू छन्। तर उनीहरूले समान ढंगले अतिक्रमण हटाउनु पर्ने माग गरेका छन्।
राम्रो त राम्रै हो होइन, नराम्रो होइन। नयाँ धनगढी सहरलाई बनाउने प्रयास हो, तर पनि कहाँ के लागिरहेछ भने थोडा पक्षपात भइरहेछ कि कहीँ कसैको खोलादेखि थोरै च्यापिने, कसैको धेरै जाने, त्यस्तो फिलिङ भइरहेछ। तर काम चाहिँ राम्रै हो।
धनगढी उपमहानगरपालिकाका अधिकांश क्षेत्रमा डुबानको समस्या कायमै छ। यसको एकमात्र कारण स्थानीय आफैले गरेको सो अतिक्रमण हो। विशालनगर, तारानगर, हसनपुर, शिवनगर, क्याम्पस चोक र बुद्ध चोक सबैभन्दा बढी डुबानयुक्त क्षेत्र मानिन्छ। जसअनुसार बुधबार वडा नम्बर 5 मा पर्ने तारानगर क्षेत्रबाट अतिक्रमण हटाउने काम सुरु गरिएको वडा नम्बर 5 का वडा अध्यक्ष गजेन्द्र शाहीले बताए।
पहुँचवाला होस् बेपहुँचवाला होस्, नियममा जे छ त्यो अनुसारले सबैको भत्किन्छ, ढुक्क हुनुहोस्। सबभन्दा बढी त तपाईँको वडा नम्बर 5 मै छ, देखिराख्नु भएको छ। अब पहिला यत्रो खोला भएको ठाउँ हामी खेल्ने ठाउँ हो यो, अहिले सबै मिचेर घर बनाइसके, जग्गा बनाइसके होइन, यो आँखै अगाडि देखिँदैछ। अब यो कारणले गर्दा बर्खा पनि आउँदैछ, तपाईँको टोल टोलमा पानी जम्ने समस्या, बाढी आउने समस्या, पानी जम्ने समस्या।
यसअघिका जनप्रतिनिधिहरूले पहुँचवाला र आफन्तको घर जग्गा बनाउने बहानामा सोझासाझा स्थानीयको छाप्रोमा मात्रै डोजर चलाएका थिए। यसपटक पनि यस्तै हुने त होइन भन्नेमा स्थानीयहरू सशङ्कित छन्। तर नगर प्रमुख हमालले भने बिना भेदभाव सबै संरचनाहरू हटाएरै छाड्ने दावी गरेका छन्। मेयर हमालले सार्वजनिक क्षेत्र अतिक्रमण मुक्त गर्न खोलानालाको अतिक्रमण हटाउने कार्यको सुरुवात गरिएको बताएका छन्। बर्खायाममा हुने धनगढी डुबानको समस्या समाधानका लागि पनि अतिक्रमण हटाउन आवश्यक रहेको उनले बताए। मेयर हमालले अतिक्रमण हटाएर खोलानालालाई प्राकृतिक बहावमा फर्काइने बताएका छन्।
सबैले सहयोग गर्नुभएको छ, त्यस्तो अवरोध कहीँबाट पनि आएको छैन। र नागरिकहरूबाट हाम्रो एरियामा पनि अतिक्रमण छ, त्यो पनि हटाइदिनु पर्यो भन्ने अनुरोध आइरहेको छ। र स्वाभाविक रूपमा धनगढीमा जति खोला नाला छन् त्यो अतिक्रमित छन्, तिनलाई चाहिँ नि सबैलाई चाहिँ नि हामीले अतिक्रमण मुक्त चाहिँ नि गर्नुपर्छ। त्यसपछि प्राकृतिक बहावमा चाहिँ नि जब पानी जान थाल्छ अनि धनगढीको डुबानको समस्या यो समाधान हुन्छ।
स्वतन्त्र उम्मेदवारी दिएर मेयरमा निर्वाचित हमालले आफू निर्वाचित भए धनगढीमा खोलानालाको अतिक्रमण हटाउने प्रतिबद्धता निर्वाचनका बेला जनाएका थिए। उनले धनगढीमा सबै सार्वजनिक क्षेत्रलाई अतिक्रमण मुक्त बनाइने जनाएका छन्। यो वर्षको बजेटमै अतिक्रमण क्षेत्र खाली गराउन बजेट विनियोजन गरी दर्जनौं उपकरण एकैसाथ परिचालन गरेर जति सक्दो चाँडो धनगढीवासीलाई डुबान मुक्त गराउने नगर प्रमुख हमालले प्रतिबद्धता जनाएका छन्।
यो पालिको बजेटमा हामी खोला नाला अतिक्रमणको लागि बजेटै छुट्याउँछौँ कि, किनभने यो धेरै पैसा लाग्छ, यो कम पैसाले हुँदैन। यो खोला नाला अतिक्रमण हटाउनलाई अब यो हाम्रो मात्रै जेसिबी खाली होला त्यसपछि हामी हटाउँला भनेर हुँदैन। त्यस कारण हामीले यो हटाउनको लागि धेरै इक्विपमेन्टहरू 20-25वटै इक्विपमेन्ट परिचालन गर्नु पऱ्यो नि, एकैचोटि सरस्वती लाने हो नि त।
मेयर हमालले भावी सन्ततिका लागि पनि खोलानालाको अतिक्रमण हटाउन नगरवासीलाई आह्वान गरेका छन्। उनले 2021 सालको नापी नक्सा अनुसार खोलानालाको बहाव फर्काइने जनाएका छन्। धनगढी बजार क्षेत्रमा सबैजसो खोलानाला अतिक्रमणको चपेटामा छन्। अतिक्रमणले पानीको बहाव थुनिने भएकाले क्षणभरको वर्षामै धनगढी डुबानमा पर्ने गरेको छ।
चाह्यो भने के गर्न सकिँदैन रहेछ र कैलालीको धनगढी स्थित खोला नालामा भएको अतिक्रमण हटाउने काम सुरु गरिएको छ। यसभन्दा अगाडिका मेयर साहबले पनि सुरु गर्छु भनेर चुनाव जित्नुभयो, उहाँले काम पनि गर्ने प्रयास गरे जस्तो गर्नुभयो, तर अन्तत भूमाफियासँगै मिलेको भन्ने उहाँलाई अहिलेसम्म आरोप छ। तर अहिले नयाँ मेयरका रूपमा गोपाल हमाल निर्वाचित भएर आएसँगै उनको पहिलो कार्यपालिकाको बैठकबाट निर्णय गरेर खोला नालामा भएको अतिक्रमण हटाउने र डुबानको समस्या निवारण गर्ने भनेर उनले सुरुवात गरेका छन्। त्यसकारणले उनका कामलाई यति बेला धनगढी नगर उपमहानगरपालिकाका समग्र जनताले साथ दिएका छन्। त्यति मात्रै होइन, जो स्थानीयहरू छन् उनीहरूले पनि विभिन्न आशंकाको बिचमा भनौँ वा थोरै व्यक्तिलाई मात्रै हटाइदिने हुन् कि आफ्ना मान्छेलाई राख्ने हुन् कि भन्ने त्यो आशंका चाहिँ जीवित छ। तर पनि थोर बहुत अहिले सकारात्मक रूपमै यसलाई लिएका छन्। यति बेला हामीसँग स्थानीय सुनिल यादव जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। सुनिलजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। सुनिलजी, सुनिल यादव हुनुहुन्थ्यो हामीसँग, स्थानीय सुनिल यादव, उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। अतिक्रमण हटाउने कार्यको सुरुवात धनगढी उपमहानगरपालिका 5 को तारानगर स्थित यो बाल बिहानीबाट सुरु गरिएको छ र अतिक्रमित क्षेत्र डोजर लगाएर खाली गराइएको छ। यहाँ रहेको कैलाली त्यसै गरी सुकुटी नाला अतिक्रमित हुँदा पानीको निकास सहज छैन। खोला नाला क्षेत्रमा विभिन्न संरचना बनाइएका छन्। खोला नाला अतिक्रमण गरी संरचना बनाइएपछि पानी रोकिएर धनगढीको पार्क क्षेत्र, त्यसै गरी एलएन चोक, ऐश्वर्य विद्या निकेतन क्षेत्र लगायतका स्थानमा पानी जम्ने समस्या रहेको छ। ठुलो पानी पनि पर्नु पर्दैन, सानो पानी पर्ने बित्तिकै यस क्षेत्रमा डुबान हुने समस्या वर्षौंदेखि रहेको थियो। वर्षायाममा यी क्षेत्रहरू थोरै पानी भए पनि जलमग्न हुने हुँदा धनगढी डुबानको मुख्य कारण खोला नाला अतिक्रमण रहेकोले डुबान समस्या समाधानका लागि अतिक्रमण हटाउन थालेको धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालले बताएका छन्। पानीको प्राकृतिक बहाव रोक्ने गरी खोला नाला क्षेत्रमा संरचना निर्माण भएका छन्, जसले पानीको सहज निकास छैन। थोरै मात्र पानी पर्यो भने पनि धनगढीको पार्क मोडदेखि लिएर विभिन्न क्षेत्रमा जलमग्न हुने गरेको छ र खोला नाला अतिक्रमण गरी प्राकृतिक बहावलाई रोक्ने कार्य भएकाले डुबान समस्या समाधानका लागि अतिक्रमित क्षेत्र खाली गराउन आवश्यक रहेको थियो। खोला नालामा भएको अतिक्रमण हटाउने धनगढी उपमहानगरपालिकाको अभियानको नगरवासीले समेत स्वागत गरेका छन्। धेरै नगरवासीले राम्रो कामको सुरुवात गरेको भन्दै नगरपालिका र जनप्रतिनिधिको प्रशंसा समेत गरेका छन्। हामी स्थानीयसँग जोडिने प्रयासमा छौँ, उहाँहरूसँग पनि कुराकानी गर्ने प्रयासमा छौँ र यति बेला हामी मेयर गोपाल हमालसँग यति बेला हाम्रो फोन सम्पर्कमा आइसक्नु भएको छ। मैले पाएको जानकारी अनुसार उहाँसँग हामी कुराकानी गर्छौँ। मेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
धन्यवाद।
हजुर, अब 74 सालको निर्वाचनमा पनि जनप्रतिनिधिले यही मुद्दा अगाडि सारेर निर्वाचन अब जित्नुभयो भनौँ त्यतिखेर उहाँले, तर यो काम हुन सकेन। आजसम्म पनि उहाँलाई भूमाफियासँगै साँठगाँठ गरेको भनेर आरोप लागिरहेको थियो। तर यहाँले त पहिल्यै बैठकबाट काम सुरुवात गर्नुभयो, आउनुभएको पनि धेरै छैन। कसरी यो सम्भव भयो? त्यो पनि कसैलाई जबरजस्ती पनि गर्नुभएको छैन, सबैको राजी खुसीमै गरे जस्तो देखिन्छ। कसरी सम्भव भयो मेयर साहब?
होइन, यो यस्तो हेर्नुहोस्, यो के छ भने यो धनगढीको सबभन्दा ठुलो समस्या भनेको धनगढी होइन, यो वास्तवमा जहाँ जहाँ खोला नाला होला, सायद मेरो विचारमा सबै ठाउँको यो काठमाडौँको पनि समस्या छ, तर धनगढीको त ठुलो समस्या यहाँ डुबानको समस्या भएको कारणले डुबानको समस्या घरको अगाडि नाली बनाएर समाधान हुँदैन होइन।
हो।
त्यस कारणले हरेक नागरिकलाई यदि यो डुबान मुक्त गर्नु छ भने यो खोला नालाको जो अतिक्रमण छ त्यो अतिक्रमण हटाउनु पर्ने अति आवश्यक कुरा हो। अब पहिले किन भएन त्योतिर म जाँदिनँ होइन, तर मैले चाहिँ नि यो स्वतन्त्र उम्मेदवार भएर लडेको चाहिँ नि प्रमुख मुद्दामा यो मुद्दा पनि हो। किनभने मैले के बुझेँ भने अब यो राजनीतिक दलबाट आएका साथीहरूलाई फेरि पनि चुनाव लड्नुपर्ने हुन्छ, फेरि पनि राजनीति गर्नुपर्छ। त्यस कारण के हुन्छ भने नाराको रूपमा हुन्छ, तर इच्छा शक्ति भएर म गरेरै छाड्छु यो काम भन्ने चाहिँ नि नहुँदो रहेछ जस्तो देखियो नि त। गएको निर्वाचनबाट निर्वाचित साथीहरूले एक नम्बर निर्णय नै यो गर्नुभएको थियो, खोला नाला हटाओ, अतिक्रमण हटाउने अभियान सुरु गरिनेछ भनेर 5 वर्ष त्यसै गयो। मैले त्यही निर्णयलाई टेकेर यसलाई कार्यान्वयनमा लगेँ।
अब कति जति छन् यसरी अतिक्रमित क्षेत्र जहाँ खोला नाला अतिक्रमित भएको कति छ, कति अहिलेसम्म हट्यो? अझै त धेरै, अझै धेरै बाँकी होला काम त, होइन?
नै धेरै धेरै बाँकी छ, धेरै पैसा पनि लाग्छ। यो वर्ष पैसा थिएन, अब हामी बर्खा पनि आउन लाग्यो। हामीले के गर्दैछौँ भने यो आउने आर्थिक वर्षमा चाहिँ नि हामी चाहिँ नि जति आवश्यक पर्छ त्यो पैसा छुट्याउँछौँ र लगातार 5 वर्ष यो खोला नाला अतिक्रमित जमिन चाहिँ हामी यो खाली गराउँछौँ।
हजुर।
किनभने सरकारी जमिन, खोला नालाको जमिन यो भूमाफियाले हडप्ने, बेच्ने, खाने, कमाउने अनि त्यसको दुःख चाहिँ नि सारा नगरवासीले पाउने जुन यो परिपाटी छ यसलाई चाहिँ नि जराबाट उखाल्नुपर्छ भन्ने उद्देश्यको साथमा म लागेको छु। र त्यसै अनुसार यो जनादेश पनि मलाई प्राप्त भएको जनादेश पनि यो मुख्य मुद्दा यही थियो र यसैलाई प्राप्त भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि अगाडि बढ्छ र 5 वर्षमा हामी खोला नाला सम्पूर्ण 19वटा वडाका खोला नाला अतिक्रमण हटाइ छाड्छौँ भन्ने चाहिँ नि हाम्रो दृढ सङ्कल्प छ।
मेयर साहब, अब कतिपय त यो भूमिमा अतिक्रमण गरेर बसेका व्यक्ति जसको आफै पनि सम्पन्न व्यक्ति पनि होलान्, कसैको आफ्नो राम्रो पनि होला, तर कतिपयको त अब यो साँच्चैका भूमिहीन पनि होलान्, उनीहरूका लागि चाहिँ नगरपालिकाले केही सोचेको छ उपमहानगरले?
नै अब भूमिहीनको लागि त अहिले भूमि आयोग छ नि त, भूमि आयोगमा जानु पर्यो होइन। अब भूमि आयोगले अहिले प्लानै ल्याएको छ नि के चाहिँ के अरे अब जग्गा जमिन नहुने मान्छेलाई अब नेपालमा भूमिहीन कोही रहने छैन भन्ने त नीति लिएको छ त होइन। अब त्यो त त्यो भूमि आयोगमा जानु पर्यो, त्यसको लागि त्यो धनगढी उपमहानगरपालिकाको क्षेत्राधिकारभित्र परेन।
तर त पहिचानका लागि सबैका लागि सहज बनाउनका लागि त फेरि स्थानीय तह नै त्यो भूमिकामा छ।
तसर्थ चाहिँ नि हाम्रो त्यसको लागि हामी गर्छौँ, त्यसको लागि त हामी गर्छौँ, सहजको लागि, पहिचानको लागि गर्छौँ। र एउटा कुरो के हो भने भूमि छैन भनेर खोला मिच्दिने अनि खोलामा गएर बस्दिने त होइन नि त। त्यो त हेर्नु ठिक छ, सरकारी जग्गामा बसोस्, खाली जग्गामा बसोस्, त्यो आफ्नो ठाउँको कुरा हो, ऐलानी जग्गामा बसोस्। अब खोला बस्दिने अनि बाढी आउने, प्राकृतिक बहाव यदि रोक्यो भने के हुन्छ? प्राकृतिक विपत्ति आउँछ, त्यो विपत्ति त झन् खतरनाक हुन्छ नि त। त्यस कारण हामी त्योप्रति चाहिँ नि सचेत हुनुपर्छ।
अब मेयर साहब, अब त्यसो भए अब यो वर्ष यहाँले सुरुवात गर्नुभएको छ, बर्खा लागिसकेको छ, यो पटक पनि करिब करिब त्यो डुबानको समस्या नहोला भन्न सकिँदैन होला, तर आउने वर्षबाट भने चाहिँ कम हुने सम्भावना करिब करिब छ, डुबान हुँदैन।
एकदम 5 वर्षमा डुबान मुक्त धनगढी बनाउने हाम्रो लक्ष्य हो, होइन?
हजुर।
हामी त्यसको लक्ष्यमा अगाडि बढेका छौँ र यो जो कार्यक्रम छ यो कार्यक्रममा जनताको पनि त्यतिकै साथ छ। त्यस कारणले चाहिँ नि भत्काउने मान्छेलाई पनि थाहा छ कि जसको भत्किरहेछ उहाँलाई पनि थाहा छ कि मैले खोला नालामै बनाएको छु भनेर। त्यस कारणले चाहिँ नि मलाई के लाग्छ भने यो कार्यक्रम निरन्तरता पाइसकेपछि यो बाँकी अबको धनगढीको भविष्यको लागि सुखद हुन्छ जस्तो लाग्छ।
हस् मेयर साहब, यहाँको लोकप्रियता छ, यहाँलाई धनगढीवासीले मात्रै होइन समग्र देशले निहालिरहेका छन्, त्यसैले एउटा रोल मोडल रूपमा यहाँले काम गरिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमाल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी धनगढीको मुख्य समस्या भनेको डुबानको समस्या रहेको छ, हरेक वर्ष डुबान हुने गरेको छ र खोला किनारमा अतिक्रमण बढ्दाखेरि डुबान हुने गरेको छ। दर्शकवृन्द, यति बेला हामीलाई केही समय अगाडि मात्रै नुवाकोटबाट सोनिया श्रेष्ठले हामीलाई फोन गर्नुभएको थियो र उहाँले प्रहरीले मुद्दा दर्ता नगरेको, बहुविवाहको मुद्दा दर्ता नगरेको प्रसङ्ग उहाँले राख्नुभएको थियो। यस विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग नुवाकोटबाट प्रमुख जिल्ला अधिकारी हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ।
हजुर हजुर हजुर, हेलो, हजुर नमस्कार, हजुर हजुर हजुर।
हजुर हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, हामीलाई सोनिया श्रेष्ठले नुवाकोटबाट फोन गर्नुभएको थियो होइन, अनि उहाँले चाहिँ आफ्नो श्रीमानले बहुविवाह गरिसकिसकेपछि जिल्ला प्रहरी कार्यालयमा पटक पटक 2 महिना अगाडिदेखि उहाँले निवेदन दिन खोज्नुभयो, कहिले दर्ता भएन। बल्ल बल्ल केही समय अगाडि मात्रै निवेदन त दर्ता भयो, तर अहिलेसम्म उहाँको श्रीमानलाई कारवाही गरिएको छैन, उहाँ खुल्लाम खुल्ला हिँडिरहनु भएको छ, घरमै हुनुहुन्छ भन्ने उहाँको गुनासो थियो। र यस सम्बन्धमा हामीले त्यहाँका डिएसपी साहबसँग पनि कुराकानी गर्ने प्रयास गऱ्यौँ, तर उहाँले हाम्रो साथीहरूसँग अलिकति नराम्रै तरिकाले अलिकति कडा शब्द प्रयोग गर्दै कुराकानी गर्न मान्नु भएन छ। मैले त्यही भएर यहाँसँग सम्पर्क गरेको हुँ। सर, के छ यो?
ठिक छ, धन्यवाद। अब गुनासो अब त्यहाँको उसको बारेमा तपाईँले राख्नुभयो, उसको लागि म धन्यवाद दिन चाहन्छु।
हजुर।
अब वास्तविक कुरो अब बहुविवाह गरेको विषयमा प्रहरीले उजुरी लिन्न भन्न मिल्दैन, लिनुपर्छ। यो दर्ता गरिसकेपछि कारवाही पनि को प्रक्रिया अगाडि सुरु गर्नुपर्छ। त्यसको लागि चाहिँ कानुनी प्रक्रियाहरू हुन्छ, अनुसन्धानका विषयहरू हुन्छन्। अब अनुसन्धानमा रहेको विषयमा चाहिँ सबै कुरो चाहिँ अब उहाँलाई थाहा नभएको हुनसक्छ, अनुसन्धानमा गइसकेको विषय पनि हुनसक्छ।
होइन, जब उहाँलाई हामीले हाम्रो साथीहरूले सोनिया श्रेष्ठको कुन मुद्दा भनेर उहाँले कुन निवेदन भनेर सोध्नुभयो, हाम्रो साथीहरूले सोनिया श्रेष्ठको भन्ने बित्तिकै म यो विषयमा बोल्दिनँ भनेर उहाँले फोन राख्नुभएको छ। हामीसँग त्यसको अडियो रेकर्डहरू पनि छन्।
होइन होइन, होला होला नि, त्यो मैले त्यो तपाईँहरू छ भनेपछि होइन होला मैले भन्दिनँ, तर के रहेछ यसको बारेमा चाहिँ तपाईँले भन्नुभयो सोनिया।
हामी हजुर यसो गरौँ सर, म सरसँग जो पीडित हुनुहुन्छ सोनिया श्रेष्ठ, उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई पनि यहाँसँग दोहोरो कुराकानी गराउँछौँ है त सर।
ल ल, दिनु दिनु दिनु।
हुन्छ सोनियाजी, यति बेला प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ, उहाँसँग कुरा राख्नुहोस् त आफ्नो।
हजुर हजुर हजुर, नमस्ते सर।
हजुर नमस्ते।
हजुर सर, मेरो चाहिँ कस्तो भएको भने म आएको चाहिँ यो 4 महिना जस्तो भयो जिल्ला प्रहरी कार्यालय धाउँदा धाउँदै होइन, मैले चाहिँ आफ्नो जति पनि एभिडेन्सहरू छ सबै देखाएको, अनि उहाँहरू मान्नु नै हुन्न के, मान्नु नै हुन्न।
हजुर हजुर हजुर, ए
यति एभिडेन्सले पुग्दैन, के हो यस्तो, के सिन्दुरपोते लगाएको कहाँ छ, तपाईँसँग बिहा दर्ता गरेको कहाँ छ, जन्तिकाको यताउति होइन, त्यो त तपाईँहरूको काम होला नि होइन।
हजुर हो,
हजुर, छानबिन गर्नु पऱ्यो नि। म एउटा पीडित एउटा स्थानमा आइसकेपछि त।
होइन होइन, ठिक छ ठिक छ। तपाईँले जुन भन्नुभयो त्यसमा चाहिँ अब तपाईँले चाहिँ अब श्रीमानले बहुविवाह गर्नुभयो भने अब बहुविवाहको लागि यसरी गरेको भन्ने प्रमाणित कागजातहरू सहित चाहिँ पेस गरिसकेपछि अब त्यो मुद्दा दर्ता गर्दिन, प्रक्रिया सुरु गर्दिन भन्न मिल्दैन। कानुनी हिसाबले उहाँले सुरु गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यसको विषयमा अनुसन्धानको प्रक्रिया नै हुन्छ, कारवाहीको प्रक्रियाहरू पनि हुन्छन्। अब त्यो सन्दर्भमा के अब तपाईँले अब अहिले चाहिँ टेलिभिजन मार्फत यो जानकारी आयो, योभन्दा अगाडि चाहिँ अब मलाई जानकारी पनि थिएन। अब तपाईँले जानकारी दिनुभयो, ठिक छ। यसको बारेमा के भएको रहेछ एकपटक म चाहिँ यस हिसाबसँग बुझ्छु र कारवाही अगाडि बढाउन म प्रयत्न गर्छु है त।
आवश्यक पऱ्यो भने उहाँले तपाईँलाई सिधै फोन गर्न नि सक्नुहुन्छ होइन सर?
हजुर हजुर
होइन, गर्न सक्नुहुन्छ।
हजुर हजुर,
एकपल्ट म चाहिँ यसो गर्छु, उहाँलाई म एकपल्ट कुरा गर्छु होइन, किनभने कानुनी हिसाबले चाहिँ अब बहुविवाह गर्ने दण्डको भागी हुन्छ निश्चय नै।
हजुर हजुर,
अब तपाईँ अब पीडित हुनुहुन्छ, पीडित के सुन्नुहोस् न, पीडितलाई न्याय दिनुपर्छ, राज्यको चाहिँ कर्तव्य पनि हो।
यस्तो के छ सुन्नु न सर,
तपाईँले अब कुन हिसाबले के भएको छ भनेको सबै प्रक्रिया त्यो त अब कहाँ पुगेको छ थाहा नभइकन तपाईँले मैले यसो उसो भन्न मिलेन अहिले। ठिक छ, म पहिलो कुरो होइन, सुन्नु न,
सरलाई त केही यस बारेमा केही जानकारी नै छैन।
सुन्नुहोस् न, पहिलो विषय भनेको अब बहुविवाह भनेको चाहिँ अब कानुनी अपराध हुन्छ, उसलाई कानुनको दायरामा ल्याउनुपर्छ, कानुनले कारवाही गर्नुपर्छ र प्रहरीले चाहिँ बहुविवाह गरेको चाहिँ सन्दर्भमा तपाईँले कानुनी हिसाबले कागजात पुर्याएर पेस गरेको सन्दर्भमा दर्ता पनि हुन्छ, कारवाहीको प्रक्रिया पनि सुरु हुन्छ र अनुसन्धान तहकिकात गर्ने विषय प्रहरीले गर्छ र त्यसमा चाहिँ अब कुनै किसिमको कमी कमजोरी हुँदैन।
हस् हस् हस्, म
त्यस्तो केही भएको छ भनेदेखि म उहाँ एसपी साहबलाई म कुराकानी गर्छु है त।
हुन्छ सोनियाजी, त्यसै गर्नुहोला।
हजुर
तपाईँले पनि एकचोटि सरसँग पछि सम्पर्क गर्नुहोला, भएन सम्भवतः सरले अब यति भएपछि भन्नुहोला।
हजुर
हामी यदि यो विषयमा सुनवाई भएन भने हामी थप फलोअप गर्छौँ है त।
हजुर हस्।
हुन्छ, हामीसँग हुनुहुन्थ्यो सोनिया श्रेष्ठ नुवाकोटबाट। उहाँले केही समय अगाडि हामीसँग समस्या राख्नुभएको थियो र यस विषयमा थप हामीले फलोअप गरेर प्रमुख जिल्ला अधिकारीसँग पनि कुराकानी गरेका छौँ र उहाँले बहुविवाह आफैमा एउटा यो अपराध हो र यसको कानुनी कारबाही हुन्छ, हुनुपर्छ र कसैले पनि यसलाई टारेर खोजेर या ढाकछोप गर्न मिल्दैन भन्ने कुरा उहाँको पनि थियो। हामीले पनि यही अपेक्षा गरेर उहाँलाई फोन गरेका हौँ। अब लागौँ अर्को रिपोर्टतर्फ। हिमाली जिल्ला मुगुका स्थानीयवासी फोन गर्न टावर खोज्दै रुख र डाँडाकाँडा चढ्न बाध्य छन्। नेपाल टेलिकमबाट टावर निर्माण गर्ने जिम्मा पाएको ठेकेदार कम्पनीको लापरवाहीका कारण मुगुवासीले विगत 3 वर्षदेखि यो समस्या बोक्दै आइरहेका छन्। प्रविधिले विकास गरेको अहिलेको 21औं शताब्दीमा पनि मुगुवासी फोन गर्न टावर खोज्दै अग्ला रुख र डाँडाकाँडा चढ्न बाध्य छन्। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको यो रिपोर्ट हेरौँ।
मुगु जिल्लामा 2 वर्षभित्र 4G सहितको टावर निर्माण गर्ने जिम्मा लिएका स्पारल जलजला कम्पनी लिमिटेडले 3 वर्षभन्दा बढी समय बितिसक्दा पनि टावर निर्माण नगर्दा मुगुवासी पीडित बनेका छन्। समयमा टावर निर्माण नहुँदा मुगु जिल्लाको सदरमुकामभित्र रहेका टोप्ला, छ्यारी, सिगाडी, सल्यारी, लुम, बाम, सुम्लीदोल्फु, नेर, फोतु, लिभ, रावलवाडा, मसाने, बाउपानी लगायत 2 दर्जन बस्तीका हजारौं मानिसहरू टेलिफोन सेवाबाट वञ्चित भएका छन्। टावरकै कारण सामान्य सुख दुःखको कुरादेखि अन्य महत्त्वपूर्ण विषयमा फोन गर्न टावर खोज्दै स्थानीयहरू रुख तथा डाँडाकाँडा चढ्न बाध्य छन्।
हाम्रो यो महादुर्गम क्षेत्र परेर चाहिँ फोनको टावर नहुँदा अलि हामीले फोनको समस्या धेरै भयो। अनि लाग्दै लाग्दैन, फोन पनि लाग्दैन। अलि चाहिँ पहाडतिर गयो भने अलिकति लाग्छ, यहीँतिर चाहिँ चितुकुनाको ठाउँमा लाग्दैन।
ए फोनै लाग्दैन हैन? ए कुन कुन ठाउँमा फोन लाग्दैन?
यो चाहिँ यो महादुर्गम क्षेत्र परेर फोन नलागेको।
ए फोन गर्न आफन्तहरूसँग कुराकानी गर्न धेरै दुःख हुन्छ सम्पर्क।
धेरै दुःख समस्या, धेरै यो फोनको लागि धेरै समस्या छ। हेर्नुहोस्, हाम्रो यहीँ टावर छैन। टावर नभए हुँदाखेरि हाम्रो धेरै दुःख छ यो फोनको लागि चाहिँ तपाईँको टावर नहुँदाखेरि।
अनि यहाँको स्थानीय सरकार के भन्छ त?
स्थानीय सरकारको भनेको तपाईँको कहाँ स्थानीय सरकारको चाहिँ बजेट पनि हालेको हामीले पाउँदैनौँ। नपाएको हुँदाले हामीले चाहिँ ऊ भयो, धेरै चाहिँ हामीलाई चाहिँ गाह्रो छ यो फोनको लागि।
टेलिकमले गएको वैशाखबाटै टावर सञ्चालन गर्ने भने पनि ठेकदारको विभिन्न बहानाका कारण टेलिफोन सञ्चालनमा ढिलो भएको स्थानीय जनप्रतिनिधि बताउँछन्। तर अबको केही महिनाबाटै सञ्चालनमा आउने जानकारी पाएको मुगम कामारोङ गाउँपालिका अध्यक्ष छिरिङ क्याप्ने लामा बताउँछन्।
टेलिफोन हाम्रो 1 नम्बर अडाको त्यो दोल्फु गाउँमा मात्र लाग्दैन, अरू सबै करिब करिब सबै ठाउँमा लाग्छ। अनि 4 नम्बरको कातीमा चाहिँ अलिक गाउँमा गएपछि त्यति लाग्दैन। त्यो पनि हामीले अब यो सालमा नै गत 3 वर्ष अगाडि नै त्यो टेलिफोन टावर चाहिँ राख्ने भन्ने व्यवस्था गरेको छौँ। टावर सबै राखिसकेको छौँ। अनि पोहोर साल चाहिँ यति दसैँमा जोड्छौँ भने अहिलेसम्म जोडेको छैन। अनि त्यो पछि मैले चाहिँ वैशाखसम्म जोड्छौँ भन्यौँ। अनि वैशाख यति फोन गर्दाखेरि होइन चुनाव सिद्धाउनु बित्तिकै लगातार हामीले चाहिँ बनाउँछौँ भन्छ। सायद चाहिँ यो जेठ महिनाभित्र जोड्छ। टावर सावर सबै बनाइसकेको छ। दुईवटा माग्ने त डाँडा र एउटा चाहिँ किमीमा एउटा टावर राख्दैछौँ। त्यो सायद यो यही जेठ भएन भित्रभित्रै त्यो चाहिँ जोड्छ होला।
टेलिफोन टावर निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी भने आफूलाई काम ढिला भएको जस्तो नलागेको बताउँछन्। अन्य जिल्लामा पनि काम हुँदै गरेको र मुगुको हकमा टावर निर्माण हुने स्थानको फाउन्डेसन बनिसकेको तर सामान ढुवानीमा केही समस्या हुँदा ढिलाइ भएको कम्पनीको जिकिर छ।
दुर्गम ठाउँमा अब काम गर्न अलिकति कठिनाइ भइहाल्छ। कहिले हिउँले तनाव दिने, कहिले पानी बर्खाको सिजनमा पानीले तनाव दिने, हर कुराहरूले गर्दा। त्यसपछि फेरि हाम्रो अनि के भन्छ नि वासिनी र यहाँ कुराहरू अलिक टाढा हुन आउँछ कि, किन भन्दाखेरि केन्द्र काम केन्द्रको अनि हुनुपर्ने एउटा जिल्लाको साइडमा हुनुपर्ने काम यहाँ काम सकायो प्याड गर्न 4-5 महिना त्यतिकै लाग्छ। त्यो भएर अलिकति लामो हुन आउँछ। खासै त्यसरी ढिला भयो जस्तो पनि लाग्दैन मलाई त। अन्य साइडहरूमा त अझै जिल्लामा प्रश्नै भएको छ, यहाँ त चाहिँ सुरुवात पोइन्ट हो।
होइन, यस्तो हो।
सुरुवात पोइन्टमा त अझ हामीले धेरै अगाडि गइसकेका छौँ। अझै अब चाहिँ अरू साइडहरूमा त जानु बाँकी नै छ, अरू जिल्लाको साइडहरूमा।
स्थानीयले समयमै टावर निर्माणको लागि जिल्ला टेलिकम कार्यालयमा धेरै पटक दबाब दिइसकेका छन्। नेपाल टेलिकम कार्यालय मुगुले भने अबको 2-3 महिनाभित्रमा टेलिफोन टावर निर्माण भएर सञ्चालनमा आउने बताएको छ।
जिल्लाभरिमा अहिले 6वटा टावर निर्माण भइरहेका छन् र यो ठेक्का चाहिँ स्पारक जलजला कम्पनीले लिएको छ र हामीले अफिसियली दबाब पनि दिइसकेका छौँ र केही ठेकेदारको कमी कमजोरीले पनि टावर बन्न अलिक ढिला भइरहेको छ र ढिला सुस्तीले गर्दा पनि अब सबभन्दा जनताहरूलाई नै असर परेको छ। अहिले प्रत्यक्ष कुरा भन्नुपर्दा फोनहरू
यो ठेक्का कहिलेबाट लागु भएको?
यो ठेक्का चाहिँ 2-3 वर्षभन्दा लगभग बढी नै भइसक्यो। सामानहरू आएर लथालिङ्ग छ, धारामा त्यस्तै छ, उता माङ्ग्रीतिर पनि छाइलामा पनि त्यस्तै बाटोमा खन्डो डोजरले पुरेको छ भन्ने सुनेको छ, तर मैले चाहिँ देखेको छैन।
ए, अहिलेसम्म ठेकेदारसँग तपाईँ के भनिरहेको छ त? के कुरा भइरहेछ?
ठेकेदारसँग अहिले कुरा अब हामीले अफिस जब दिने कुरा अब दिइरहेछौँ के अरे, हुन्छ अब बनाउँछौँ, अब हुन्छ, अब छिटै हुन्छ, 2-3 महिनामा चलाउँछौँ भन्ने कुरा भइरहेछ।
स्पारल जलजला कम्पनीले मुगु जिल्लाको 6 स्थानमा टावर निर्माण गर्ने जिम्मा लिएको छ, तर ठेकदारकै ढिला सुस्तीका कारण टेलिफोन टावर बन्न ढिलो हुँदा स्थानीय नागरिकले निकै शास्ति भोग्नु परेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग मुगुबाट स्थानीय गुरु स्याङ्ग्य लामा हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। गुरुजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर नमस्कार नमस्कार।
हजुर, अब अहिले चाहिँ तपाईँ कुन ठाउँमा हुनुहुन्छ?
हजुर
अहिले त फोन राम्रोसँग लागेको रहेछ, मुगुमा त फोन लाग्दैन, डाँडा डाँडामा टावर खोज्दै जानुपर्छ अरे, के छ?
हजुर, यो हाम्रो चाहिँ मुगुम कर्मरौँ गाउँपालिकाको चाहिँ 9वटा वडा हो।
हजुर,
यो नजिक नजिक भएको ठाउँमा चाहिँ लाग्छ, कुनै ठाउँमा अब कुनै कुनै ठाउँमा लाग्दैन। यो खोला खोल्सो अलि भौगोलिक अवस्थाको कारणले पनि खोला खोल्सो भएको ठाउँमा अहिले फोनहरू लाग्दैन सर राम्रोसँग।
अब अहिले यो कहिलेदेखि, पहिल्यैदेखि नै हो कि बिचमा बिग्रिएर चाहिँ यो समस्या आएको हो यहाँ?
यो टेलिफोनको यो समस्या त पहिल्यैदेखि हो हजुर। हाम्रो गाउँपालिकामा 13-14वटा गाउँमा चाहिँ जम्मा 3 ठाउँमा टावर छ। त्यसैले चाहिँ कुनै गाउँमा लाग्ने कुनै गाउँमा नलाग्नेहरू छ। हेर्नु
अनि किन नबनिएको रहेछ भनेर तपाईँहरूले बुझ्नु भएको छैन? किन नबनाएको, किन उ नभएको भनेर? अहिलेको समयमा पनि फोन जस्तो अत्यावश्यक चिज यो टावर बनाउन 2 वर्ष अगाडि नै सकिसक्नुपर्ने, 3 वर्ष भइसक्दा नि बनेको रहन्छ होइन?
अब यो हजुर सर,
हजुर,
हजुर यसो छ। अब यहाँ चाहिँ नजिकमा एउटा टावर छ, पुलुमा एउटा टावर छ, मुगुमा 3 ठाउँमा छ। तर त्यो 3 ठाउँको चाहिँ टावरले भ्याउँदैन। तपाईँको डोल्फु, टिपाई, ताकाखारी, काप्ची किमरी लगायतका गाउँहरूमा चाहिँ त्यो टावरले भ्याउँदैन। त्यही भएर चाहिँ खोजी स्थापना गर्ने भनेर पहिल्यैदेखि सामानहरू ल्याएर माथि वार्ड नम्बर 4 खिम्ती भन्ने ठाउँमा चाहिँ टावर बनाउने छ, बनाउने क्रममा छ भन्दा अब त्यो बनिसकेको अवस्था छैन सर। 3-4 वर्ष भयो त्यो ठेकेदारको लापरवाहीको कारणले बन्न सकेन।
हस् हस् गुरुजी, कुराकानी गरिदिनु भयो। तपाईँको आवाज हामीलाई अलिकति बुझ्न थोरै समस्या नि भएको छ। हामीसँग गुरु स्याङ्ग्य लामा हुनुहुन्थ्यो मुगुबाट र हामीले यो टावर नहुँदा डाँडा खोज्दै रुख अग्ला अग्ला रुखहरू खोज्दै हिँड्नुपर्ने अवस्थाको सन्दर्भमा स्थानीयसँग कुराकानी गरेका हौँ। हामी सम्बन्धित निकाय व्यक्ति अन्य व्यक्तिसँग पनि जोडिने प्रयासमा छौँ। मुगु जिल्लामा 2 वर्षभित्र 4G सहितको टावर निर्माण गर्ने जिम्मा लिएको स्पार जलजला कम्पनी लिमिटेडले 3 वर्षभन्दा बढी समय बितिसक्दा पनि टावर निर्माण नगर्दा मुगुवासी पीडित बनेका छन्। समयमा टावर निर्माण नहुँदा मुगु जिल्लाको सदरमुकामभित्र रहेका विशेष गरी यो टोप्ला, झ्यारी, सीमागढी, त्यस्तै गरी स्यालेरी, लुम, बाम, सुम्ली जस्ता ठाउँहरूमा चाहिँ नेटवर्कको समस्या हुने गरेको छ र 2 दर्जन बस्तीहरूका हजारौं मानिसहरू टेलिफोन सेवाबाट वञ्चित भएका छन्। टावरकै कारण सामान्य सुख दुःखको कुरादेखि अन्य महत्त्वपूर्ण विषयमा फोन गर्न टावर खोज्दै स्थानीयहरू रुख तथा डाँडाकाँडा चढ्न बाध्य छन्। टेलिकमले गएको वैशाखबाटै टावर सञ्चालन गर्ने भने पनि ठेकेदारको विभिन्न बहानाका कारण टेलिफोन सञ्चालनमा ढिलो भएको स्थानीय जनप्रतिनिधिहरूले पनि बताइरहेका छन्। यति बेला यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग मुगु टेलिकमका प्रमुख रमेश खड्का हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। रमेशजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हजुर,
हजुर, अब यो मुगुका विभिन्न स्थानमा अहिले पनि टावर समयमा नबन्दा स्थानीयहरू फोन गर्नका लागि डाँडा रुख खोज्दै हिँड्नुपर्ने अवस्था रहेछ। अब यो अन्त्य चाहिँ कहिले होला?
तर अब यो चाहिँ अहिले जलजला स्पार्क जलजला कम्पनी ठेक्का लिएको छ।
हजुर।
त्यो चाहिँ अब ठेकेदारको लापरवाहीले गर्दा पनि काम चाहिँ काममा ढिला भइरहेको छ। अरू चाहिँ अब कम्पनी दुईवटा टावरहरू तिनवटा टावर चाहिँ कम्प्लिट भइसकेको छ होइन। अरू अब छ जुन छ टावरको टावरहरू छ, यो स्प्राइट जलजला कम्पनीले ठेक्का लिएको हो होइन। यसमा चाहिँ अब ठेकेदार कम्पनीले ठेकेदार गर्दा पनि काममा ढिलो भएको हो। अब यसमा चाहिँ
सर, अब यो ठेकेदार कम्पनीले समयमा काम गरेन भने गर भनेर उनीहरूलाई बाध्य गराउने या कारवाही गर्ने भन्ने चाहिँ यहाँको अधिकार क्षेत्राधिकारभित्र छैन, पर्दैन?
हजुर हजुर, यसो तर अब हामीले अब यहाँबाट भन्दा पनि अब हामीले यहाँ चाहिँ हाम्रो प्रशासनिक काम भयो, मर्मत कार्य अब यहाँबाट भन्दा पनि हाम्रो यहाँ क्षेत्रमा या केन्द्रमा बुझ्दाखेरि अब हामीसँग यहाँ कुनै सम्बन्ध पनि हुँदैन सर होइन।
हुन्छ हुन्छ, यहाँसँग हामीले कुराकानी गऱ्यौँ। यहाँसँग कुराकानी गर्न हामी थप अरू प्रश्न थियो, तर तपाईँको अडियो बुझ्न हामीलाई थोरै समस्या भएकोले गर्दा मैले यहाँसँग यो कुराकानी यहीँ टुङ्ग्याएँ। हजुर, हामीसँग हुनुहुन्थ्यो नेपाल टेलिकम मुगुका प्रमुख रमेश खड्का हुनुहुन्थ्यो। त्यसै गरी ठेकेदार सुन्दर खड्कासँग हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको मोबाइल अफ भएको हामीले जानकारी पाएको छौँ। सायद उहाँको पनि नेटवर्कले काम गरेन कि मोबाइलले। अब अहिले मुगुका विभिन्न स्थानमा फोन गर्नका लागि मोबाइल बोकेर डाँडा डाँडामा रुख रुखमा चढेर टावर आउँछ कि भन्दै खोज्नुपर्ने अवस्था छ त्यहाँका स्थानीयहरूलाई। यो विषयमा हामीले कुराकानी गऱ्यौँ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर सर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म टिभी घिमिरे धापाखेलबाट।
देवी घिमिरे धापाखेलबाट।
हजुर,
देवीजी, यहाँको समस्या जिज्ञासा के होला?
यस्तो सर, मेरो समस्या चाहिँ के हो भने सर, जस्तो कि यो प्राइभेट
हजुर,
स्कुलहरूमा एउटा वार्षिक जो फी लिन्छ त्यो भर्ना पनि होइन, भर्ना फी पनि होइन, वार्षिक फी जो लिन्छ, मन्थली बाहेकको वार्षिक फी लिन्छ, त्यो के लिन पाउने सिस्टममा छ यो?
मैले तपाईँको अलिकति अडियो प्रश्न बुझिनँ, फेरि एकपटक भन्नुहोस् त देवीजी।
जस्तो कि जो वार्षिक फी लिन्छ नि सर, प्राइभेट स्कुलले वार्षिक फी लिन पाउँछ।
कुन सामुदायिक विद्यालय हो?
प्राइभेट स्कुल हो सर, प्राइभेट स्कुलमा जस्तो वार्षिक फी भनेर अलग्गै लिन पाउँछ भनेर बुझ्न खोजेको।
ए, वार्षिक शुल्क लिन पाउँछ भनेर यहाँले सोध्नुभएको?
हजुर,
मन्थ तपाईँको एडमिसन गर्ने एडमिसनको शुल्क लियो भन्ने कुरा हो।
एडमिसन पहिल्यै भइसक्यो, 3-4 वर्ष पढिराखेको, 3-4 वर्ष अगाडि आइराखेको थिएन होइन त्यसरी।
भयो र हरेक वर्ष चाहिँ वार्षिक फी तिर्नुपर्छ भन्ने कुरा हो यहाँको।
हजुर, अहिले आएर चाहिँ तपाईँको वार्षिक फी के कारणले लियो भन्ने कुरो हो।
अब यो निजी विद्यालयहरूले लिइरहेका छन्, अब यसमा लिन मिल्ने हो या नमिल्ने हो, यसको कानुनी प्रक्रियाको विषयमा भने हामीले बुझ्नै पर्ने हुन्छ। तपाईँले एउटा यो विषय उठाउनु भएको छ, अब तपाईँ आफैलाई समस्या परेर पनि यो विषय राख्नु भएको होला यहाँले, होइन?
हजुर सर,
तपाईँको नानी बाबु चाहिँ कहाँ पढ्नुहुन्छ,
यहीँ धापाखेलमै पढ्नुहुन्छ।
कुन स्कुल?
यो चाहिँ कल्याण सेकेन्डरी बोर्डिङ स्कुल छ।
सल्यान
हजुर, Kalyan secondary boarding school.
Secondary school. यो वर्ष हरेक वर्ष तपाईँहरूसँग पैसा कति लिने गरेको छ?
पहिला चाहिँ यसरी वार्षिक रूपमा यसरी लिनुभएको थिएन होइन, हामीले चाहिँ मन्थली फी नै तिरिरहेको थियो।
हजुर हजुर
अहिले आएर चाहिँ के भयो भन्नुहुन्छ भने वार्षिक फी भनेर हजुरलाई मैले बिल पनि पठाइदिएँ होला होइन, भाइबरमा त्यो हेर्न सक्नुहुन्छ होइन।
हजुर।
अब के शीर्षकमा चाहिँ के को आधारमा चाहिँ तिर्ने त्यो वार्षिक फी भन्ने कुरो आयो क्या।
ए
जस्तो उहाँहरूले के के कामको लागि लिन खोज्नुभएको हो, जस्तो त्यसलाई त छुट्याउनु पऱ्यो नि, यो यस्तो यस्तो हो भनेर होइन सर। त्यसैको लागि मैले हजुरहरूसँग कन्ट्याक्ट गरेको थिएँ।
ए हजुर। ल, तपाईँले विद्यालयको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ?
विद्यालयको नम्बर चाहिँ त्यो बिलमा भए मात्रै सर, मसँग नै त्यो छैन त त्यो चाहिँ।
ए छैन।
हजुर
यसो गरौँ, अब तपाईँले यो समस्या राख्नुभयो, अब हामीसँग पनि नम्बर उहाँहरूको छैन, हामी फेरि तपाईँले उहाँको नम्बर, विद्यालयको नम्बर कहीँबाट खोज्नुहोला, हामी पनि खोज्ने प्रयास गर्छौँ र उहाँहरूसँगै हामी एकपटक बुझ्छौँ र यसको के हुँदो रहेछ हामी बुझेर जानकारी गराउँछौँ है त।
हजुर, हस् सर, हस्, धन्यवाद।
हस् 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 हस्। हामीसँग देवी घिम्रे हुनुहुन्थ्यो धापाखेलबाट। उहाँको जिज्ञासा भनौँ, यो जिज्ञासा समस्या भनौँ, उहाँले चाहिँ आफ्नो छोरा छोरीको चाहिँ हरेक वर्ष यो भर्ना गर्नुपर्ने, यो वार्षिक शुल्क तिर्नुपर्ने यो प्रावधान निजी विद्यालयमा हुन्छ, यो नियममा छ कि छैन भन्ने उहाँको जिज्ञासा थियो। यसमा हामी बुझ्ने प्रयास गर्छौँ, किनभने धेरै विद्यालयहरूले लिन्छन्, हरेक अभिभावकलाई हरेक वर्ष यो टाउको दुखाइको विषय पनि बन्ने गरेकै छ। हामी यो समग्र अभिभावकको तर्फबाट उहाँले एउटा प्रति समस्या यहाँ राख्नुभएको छ, हामी पक्कै पनि बुझ्ने प्रयास गर्छौँ। र आज हामीले दुईवटा विषय यहाँहरू बीच राख्यौँ। धनगढी उपमहानगरपालिकामा वर्षौँदेखिको समस्या जहाँ हरेक वर्ष डुबान हुने गर्छ, कारण खोला नालाहरू अतिक्रमण भएका कारणले हुन् र त्यो अतिक्रमित ठाउँहरू यति बेला उपमहानगरपालिकाले हटाउन थालेको छ, ती घरहरू भत्काउन थालेको छ, त्यो पनि स्थानीयहरूको सहमतिमै यो विषय हामीले राख्यौँ। त्यसै गरी मुगुका स्थानीयहरू टावर खोज्दै डाँडा र अग्ला रुखहरू खोज्दै हिँड्ने यो प्रसङ्ग राख्यौँ। त्यसै गरी हामीले केही दर्शकको फोन कल पनि लियौँ र त्यो पनि यहाँहरू बीच राखेका छौँ। आजको कार्यक्रमको निर्धारित समय करिब करिब सकिसकेको छ। हामी अब भोलि त शनिबार भइहाल्यो, आइतबारको कार्यक्रममा फेरि तपाईँहरूकै समस्याहरूलाई लिएर कार्यक्रममा आउने नै छौँ। हामीलाई फोन गर्दै गर्नुहोस्, सबैभन्दा महत्त्वपूर्ण कुरा। र तपाईँले यो कार्यक्रम अवधिमा फोन लागेन भनेर चिन्ता नगर्नुहोस्, अन्य समयमा पनि हाम्रा नम्बरहरूमा फोन गरेर आफ्ना समस्या जिज्ञासाहरू टिपाउन सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी खोज्ने प्रयास गर्छौँ। अहिले भने कार्यक्रमबाट बिदा लिन्छौँ। हवस् त, नमस्ते।